म चाहिँ गाइज आज यो ठाउँमा आइसकेपछि मैले एकचोटि पनि मेरो फेसको भिडियो बनाउन पाइनँ, किनभने म सबैजनालाई देखाउँदा देखाउँदै म आफै क्यामेरा पछाडि थिएँ। त्यस कारणले गर्दा जति बोलेँ सबैसँग, जति क्यामेरा ब्याकग्राउन्डमा क्यामेराको पछाडि बोलेँ र अहिले चाहिँ म तपाईँहरूलाई फाइनली यहाँ डाँडामा आइसकेपछि मेरो अगाडि मेरो ब्याकग्राउन्डमा देखिने जलजलाको दृश्यहरू कैद गरेर देखाइराखेको छु। पछाडिपट्टि देखिने जलजला, यहाँनिर एउटा पोखरी छ अनि एउटापट्टि चाहिँ बस्ने प्राइभेट बस्ने ठाउँहरू बनाइदिनु, टेन्टहरू बनाइदिनु भएको छ भने अलिकति माथि यता देख्नुभयो भने भ्यू टावरहरू देख्न सकिन्छ र यता देख्नुभयो भने जलजलाको त्यो मन्दिर, कुल देउताहरूको मन्दिरहरू यहाँ देख्न सकिन्छ। बर्खा देउता, सतदेव, कैलुदेव लगायतका मन्दिरहरू देख्न सकिन्छ भने यतापट्टि चाहिँ बस्ने धर्मशालाहरू बनाउनु भएको छ र धर्मशालाको तल्लोपट्टि चाहिँ एउटा रानी बुजुहरूको मन्दिर छ र त्योभन्दा तल्लोपट्टि पनि तपाईँहरूले चाहिँ थुप्रै मन्दिरहरू देख्न सक्नुहुन्छ। बामा पुप र माथि डाँडा डाँडामा पनि थुप्रै मन्दिरहरू देख्न सक्नुहुन्छ, तर त्यो चाहिँ प्राइभेट हो, पब्लिकले गर्ने भने यी चारवटा ठाउँ हो। यहाँ चाहिँ बाह्र बर्खा देउताको पूजा गरिन्छ। 12 भाइ हुनुहुन्थ्यो अरे उहाँहरू र सबैको पूजा आज चाहिँ यहाँ विभिन्न ठाउँहरूबाट आएर गर्नुहुन्छ। धार्मिक आस्था बोकेर जुन मान्छेहरू आउनुभएको छ जलजला, जलजला एउटा सुन्दर प्रकृतिले दिएको सुन्दर ठाउँ मात्र होइन, यो जलजला सँगसँगै यहाँ चाहिँ विभिन्न प्रकृतिले दिएको चिजहरू यहाँ यो वरिपरि विभिन्न फुलहरू फुल्नुका साथै विभिन्न लालीगुराँसका फुलहरूसँग पनि रमाउन सकिन्छ। त्यसपछि ल्याएर यहाँ 14 प्रजातिका लालीगुराँसहरू फुल साथै यहाँ चाहिँ बुकी फुलहरू पनि फुल्ने गर्छ। त्यस कारणले गर्दा तपाईँ यो ठाउँमा आउनुभएको छैन भने एकपटक अवश्य पनि आउनुहोला र तपाईँ त आउनुभयो, तपाईँको साथीभाइलाई पनि आउन अनुरोध गर्नुहोला। तपाईँले यो ठाउँको राम्रो सन्देश बोकेर जानुहोला। तपाईँ एउटा धार्मिक आस्था बोकेर आउनुभएको छ, तपाईँको मनोकाङ्क्षाहरू पुरा होस् होइन। यहाँको बर्खा देउताले तपाईँ सबैको चाहना, इच्छा, आकाङ्क्षाहरूलाई पुरा गरिदिउन् भन्न चाहन्छु होइन। किनभने हामीले जे सोचेका छौँ सबैभन्दा ठुलो कुरा मान्छेलाई विश्वास हो होइन। भगवान् हुँदैन, देवी देउता हुँदैनन् होइन, झाँक्री हुँदैन भन्न मिल्दैन, किनभने मलाई पनि त्यस्तो लाग्थ्यो। तर विश्वास सबैभन्दा ठुलो कुरा हो। हामीले विश्वास गरेर मनैदेखि चाहिँ हामीले मान्यो भने कुनै पनि चिजलाई चाहिँ हामीले देउता, हामीले एउटा ढुङ्गा, त्यही ढुङ्गा मान्छेले एउटा त्यही ढुङ्गालाई टिपेर देउताको रूपमा मान्छन् भने त्यही ढुङ्गालाई मान्छेले चाक पुछेर पनि फालिदिन्छ। त्यस कारणले हृदयदेखि तपाईँ जसलाई आफ्नो भगवान् मान्नुहुन्छ, जसलाई आफ्नो आदर्श मान्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँ एउटा आस्था बोकेर जलजला आउनुभएको छ र जलजला बर्खा देउताले तपाईँको इच्छा आकाङ्क्षाहरू पुरा गरिदिउन् भन्ने यो सन्देश दिँदै म यो भ्लगबाट पनि बिदा हुन्छु। अब बाटामा के कस्तो दृश्यहरू, सिनहरू देखिन्छ सबै कैद गरेर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। आज यति भन्दै यो जलजलाको 2 दिनको बसाइ र हाम्रो यात्राहरू कस्तो भयो त्यो सबै कुराहरू तपाईँहरूले प्रत्यक्ष युट्युब च्यानल र फेसबुक पेजबाट हेर्न सक्नुहुनेछ भन्दै आज धेरैजना योभन्दा अगाडि आउँदै गर्दाखेरि मलाई थोरै मान्छेले चिन्नुहुन्थ्यो, सुनिल दाई सुनिल दाई भनेर। भने आज यो धेरै समयपछि यो जलजलामा आउँदै गर्दा आज धेरैजना साथीभाइले मलाई चिन्नुभयो, सुनिल दाई, सुनिल ब्लग्स टू भनेर। कोही शिवपुरबाट आउनुभएको छ, कोही दाङबाट आउनुभएको छ, कोही रुकुमबाट आउनुभएको छ र कोही विभिन्न ठाउँहरूबाट जति पनि आउनुभएको छ उहाँहरूले सबैले मलाई चिन्नुभयो सुनिल, मलाई एकदम खुसी छ। मैले यसै गरी यहाँका संस्कार, संस्कृति, कल्चरलाई चाहिँ तपाईँहरू सामु यसरी अर्ग्यानिक ब्लग मार्फत नै अर्ग्यानिक भिडियो बनाएर तपाईँहरूलाई सम्प्रेषण गर्नेछु, अर्ग्यानिक चिजहरूलाई देखाउनेछु। त्यसको लागि सबैजनाले युट्युब च्यानल सुनिल ब्लग्स टू र फेसबुक पेज सुनिल ब्लग्स टू र टिकटक सुनिल ब्लग्स टूमा फलो गरेर सब्सक्राइब गरेर सबैजना जोडिनु होला भन्दै आजको ब्लग यति नै भन्दा पनि अब बाटामा जाँदा के कस्तो सिनहरू क्रिएट हुन्छ सबै देखाउने कोसिस गर्ने, सबैजना जोडिनुहोस् भन्दै अहिलेको लागि बाई, यति नै।